यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरमा हाम्रो पूर्ण पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। जब हामी परमेश्वरसँग केही माग्छौँ भने त्यो मागेको कुरा चाहिँ उहाँको इच्छा अनुसार हुनु पर्यो। अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्दा परमेश्वरको इच्छा चाहिँ परमेश्वरको वचन हो। जब हामी उहाँको वचन अनुसार केही कुरा माग्छौँ भने परमेश्वरले त्यहाँनिर काम गर्न सक्नुहुन्छ। हालेलुया। आज म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँको जीवनमा के कुराको निड छ? यदि त्यो निड चाहिँ परमेश्वरको इच्छा अनुसारको निड छ भने परमप्रभुले त्यो निड पुरा गर्नुहुन्छ। जब परमेश्वरले उहाँको वचनमा प्रतिज्ञा गर्नुभएको छ कि म तँलाई यो कुरा दिनेछु, जब उहाँमा हामीले भरोसा गर्छौँ अनि त्यो प्रतिज्ञा अनुसार हामी परमेश्वरसँग माग्छौँ भने यहाँ परमेश्वरको वचनले भन्छ जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अब यहाँ मेरो कुरा सुन्नुहुन्छ भन्दै गर्दा एउटा कुरा याद गरौँ, परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्न पनि कतिवटा कुराहरू, कतिवटा एन्सर नो पनि परमेश्वरबाट एन्सर नै हुन्छ। हालेलुया। अनि यहाँ बाइबलले भन्छ हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भइसकेको छ। जब हामी विश्वासद्वारा परमेश्वरलाई जे पनि माग्छौँ अनि जब माग्छौँ त्यो कुरा चाहिँ हामीले पाउँछौँ भन्ने हामीमा जब त्यो विश्वास हुन्छ तब त्यहाँ परमेश्वरले तपाईँ र मेरो लागि काम गर्न सक्नुहुन्छ। बाइबलले भन्छ हिब्रू 11:6 बिना विश्वास परमप्रभुलाई हामीले प्रसन्न तुल्याउन सक्दैनौँ। हालेलुया। विश्वास भनेको के हो भन्दा विश्वास भनेको चाहिँ नदेखेको कुराको निश्चयता। जे कुरा हामीले देखेकै छैनौँ त्यो कुराकोमा चाहिँ हामीलाई निश्चयता हुनु। उदाहरणको लागि अहिले यहाँ पिलर उठिरहेको छ। अब पिलर बनाउनको लागि हामीलाई विश्वास चाहिँदैन, तर वाल बनाउनको लागि, छाना लाउनको लागि चाहिँ हामीलाई विश्वास चाहिन्छ, किनभने त्यो हामीले देखेको छैनौँ। हालेलुया। त्यस्तै हाम्रो जीवनको फाउन्डेसन बनाउन, हाम्रो जीवनको हाम्रो सम्बन्धहरूको फाउन्डेसन बनाउन, हाम्रो जीवनको हरेक कुरालाई निर्माण गर्नको लागि चाहिँ विश्वासको जरुरत पर्छ। जब हामी विश्वासद्वारा परमेश्वरसँग केही कुरा माग्छौँ भने उहाँले तपाईँ र मेरो पुकार अवश्य सुन्नुहुन्छ। बाइबलले भन्छ कि जब हामी उहाँलाई विश्वास गर्छौँ, जब हामीले यीशुलाई विश्वास गर्छौँ, हाम्रो श्रीमतीहरूको गर्भहरू के हुने छैन, बाँझो हुने छैन। पुरानो नियमले भन्छ कि जब हामी परमप्रभुलाई प्रेम गर्छौँ, उहाँको उपस्थितिमा जान्छौँ, उहाँलाई माया गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो गर्भहरूलाई खोलिदिनुहुन्छ। तपाईँको सपनाको गर्भहरू होला, परिवारको गर्भहरू होला, कतिवटा कुराहरू होला जुन कुरा तपाईँको जीवनमा खोलिएको छैन होला, तर यदि तपाईँ हामी विश्वास गर्छौँ भने परमप्रभुले हाम्रो हरेक कुरामा हामीलाई त्यो अवस्थाहरूबाट खोल्दै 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 लान सक्नुहुन्छ। हालेलुया। म यहाँ वचनबाट भन्दिनँ, तपाईँले साराको जीवनमा हेर्न सक्नुहुन्छ है, उसको गर्भ मरेको थियो। बाइबलले के भन्छ भन्दाखेरि उसको गर्भ चाहिँ मरेको थियो, किनभने ऊ अलमोस्ट 100 वर्ष पुग्न आँट्नु भएको थियो, ऊ वृद्ध आमा हुनुहुन्थ्यो है। अहिले 100 वर्षको आमाहरू गर्भधारण गरेर बच्चा जन्माउँछ, पोसिबलै छैन त्यो। तर सारा पनि त्यो समयमा 100 वर्ष झन्डै पुग्न आँटिसकेको थिइन् अनि ऊ गर्भवती भइन्। किन भन्दाखेरि परमेश्वरमा उहाँले विश्वास गरे। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँ र म हाम्रो जीवनमा कुनै पनि परमेश्वरको आशिषहरूबाट गर्भधारण गर्न चाहन्छौँ भने हाम्रो जीवनमा विश्वासको जरुरत पर्दछ। हालेलुया। बिना विश्वास हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। यो बाइबलले भन्छ, हिब्रू 11:6 यो कुरालाई क्लियर गर्छन्। विश्वास के हो? नदेखेको कुराको निश्चयता। जे कुरा हामी देख्दैनौँ त्यो कुरामा हामीले प्रभुमा विश्वास गर्नु पर्यो, अनि त्यो चाहिँ बिब्लिकल हुनु पर्यो। आजभन्दा धेरै वर्ष अगाडि है मैले विवाह गरेँ 2011मा, अनि 6 वर्षसम्म मेरो बच्चा भएन। मैले यो कुरा गरेँ अस्ति गरिनँ होला है। 6 वर्षसम्म मेरो बच्चा भएन। म पास्टर मान्छे, सबैको नानीको डेडिकेसन गर्दै हिँड्थेँ, मभन्दा सानो सानो भाइहरूको बहिनीहरूको नानीको डेडिकेसन गर्दै हिँड्थेँ। अनि मान्छेले भन्थ्यो, अरे बाफ्रे पास्टर बाउ, तपाईँले त सबैको डेडिकेसन गर्नुहुन्छ, तपाईँको चाहिँ नानी कहिले हुन्छ? अब हेर्नुहोस् है, एकजनाले मात्रै न, दुईजनाले मात्रै न, सबले। अनि म सोच्थेँ, प्रभु मेरो नानी कहिले हुन्छ? अनि त्यो कुराले हिट गरेको गरे गरेको गरे गरेको गरे गरिरहेको अवस्थामा मेरो श्रीमती एक दिन सङ्गतिमा जानुभएको थियो। ठ्याक्कै त्यही कुरा एकजना दिदीले भनेर के भनिदिनु भएछ भन्दाखेरि चाहिँ, अरे पास्टर बाउ पास्टरनी आमाको त बच्चै छैन, अरूको सबैको बच्चाहरू भइसक्यो, तपाईँहरूको त अब हुँदैन होला है, यता त्यता भन्दै दिदीबहिनीहरू अलिकति मुख बाउँछ नि त, सरी तपाईँहरूले बाउनुहुन्न होला, त्यता त्यता है। अनि त्यहाँदेखि भनिदिनु भएछ, मेरो श्रीमतीलाई त्यतिखेर साह्रो चित्त दुखेछ। अनि आउनुभयो घर।
अनि मलाई राख्नुभयो। अनि रुनु थाल्नुभयो, के भयो, किन रुको भनेर सोधेँ। अनि उहाँले भन्नुभयो आज यस्तो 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 भयो भनेर। अनि त्यो कुराले चाहिँ मलाई अति धेरै चोट पार्यो। अनि मैले डाइरेक्ट परमेश्वरलाई भनेँ, प्रभुलाई गएर हामी दुईजनालाई हात राखेर प्रार्थना गऱ्यौँ, प्रभु बिहा गरेको 6 वर्ष भयो, सबको नानीको डेडिकेसन गरिसक्यो, अब प्रभु तपाईँले काम गर्नुहोस्, किन अब हामी सहन सक्दैनौँ, अब हाम्रो सीमा नाग्यो, अब एक किसिमको इन्सल्ट फिल भयो। अनि प्रभुसँग गएर प्रार्थना गऱ्यौँ अनि प्रभुलाई हामीले धन्यवाद दियौँ। म तपाईँलाई बताउन चाहन्छु, त्यो प्रार्थना गरेको 1 महिनामा मेरो श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो। आमेन भन्नुहोस् न। अनि त्यो 1 महिना पश्चात प्रभुले मलाई एउटा वर्ड दिनुभयो, त्यो चाहिँ हो एल्भिन। परमेश्वरले मलाई त्यो वर्ड दिनुभयो एल्भिन। अनि मैले त्यो वर्ड चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फेसबुक र इन्स्टाग्राममा टालिहालेँ, एल्भिन लेखेर स्याट्ट फेसबुकमा टाँसिदिएँ, एल्भिन is coming सुन भनेर लेखेर है। हामीलाई थाहा थिएन गर्भमा के छ भनेर, तर मेरो वर्ड, त्यो जुन वर्ड आयो एल्भिन भन्ने, मैले मेरो श्रीमतीलाई भने एल्भिन आउँदैछ। अनि त्यस पश्चात हामीले एल्भिनलाई ठ्याक्कै फेसबुकमा हालिदियो। ठ्याक्कै त्यसको केही महिना पश्चात यो हुन्छ नि, मतलब यो मेमोग्राम यता त्यता गऱ्यो। त्यस पश्चात हामीलाई थाहा भयो कि हाम्रो एल्भिन चाहिँ आउँदैछ, हाम्रो छोरा आइसकेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, जब हामी परमेश्वरको इच्छामा भएर प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो पुकारलाई सुन्नुहुन्छ। बाइबलले भन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। हालेलुया। हामीले परमेश्वरमा जवाफ माग्नको लागि जान सक्नुपर्छ। हामीले भन्नुपर्छ, हिब्रूको पुस्तकले भन्छ, उहाँको सिंहासनको अगाडि साहससँगले आऊ। हामी उहाँको सिंहासनको अगाडि साहससँगले कसरी जान सक्छौँ? यीशु ख्रीष्टको रगतको कारणले। आमेन। हामीमा त्यो रगत छ, त्यो रगतको कारणले हामी परमेश्वरको उपस्थितिमा उहाँको सिंहासनमा जान सक्छौँ, डर बिना, without fear, without tension, without depression, कुनै अवस्था बिनै हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। किन? यीशुको रगतको कारणले। हालेलुया। बाइबलले भन्छ यीशुको रगतको कारणले हामी धर्मी भएका छौँ। बाइबलले भन्छ कलासी 1:14 हाम्रो पापको क्षमा भएको छ, हामी धर्मी मानिसहरू हो। अनि जब धर्मी मानिसहरू परमेश्वरको उपस्थितिमा गएर माग्छौँ, परमप्रभुले हाम्रो पुकार सुन्नुहुन्छ। आज तपाईँको आवश्यकता के छ? म तपाईँहरूलाई इन्करेज गर्छु, तपाईँ कोही पनि यहाँ यदि यीशु ख्रीष्टलाई तपाईँको जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, उहाँलाई विश्वास गर्नुभएको छ भने तपाईँ ख्रीष्ट येशूमा धर्मी हुनुहुन्छ, पापी होइन। हामी नरक जाँदैनौँ। यीशुलाई विश्वास गरेको छौँ, हामी नरक जाँदैनौँ। यीशुलाई विश्वास गर्नु भनेको चाहिँ नरकमा जानु मात्र हो। धेरै कुरा छ है, तपाईँलाई म आज एकै दिनमा बताउन सक्दिनँ। यीशुलाई विश्वास गर्नु भनेको चाहिँ सिर्फ स्वर्ग जानु मात्रै होइन, धेरै कुरा छ। सो म तपाईँहरूलाई आज इन्करेज गर्न चाहन्छु, यीशुलाई विश्वास गरेको कारणले र उहाँको रगतको कारणले हामी धर्मी भएका छौँ। त्यो धर्मी भएको कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा साहससँगले जान सक्छौँ। यदि आज तपाईँले सोच्दै हुनुहुन्छ म पापी हो, म तुच्छ हो, म खतम हो, यो नसोच्नुहोस् है। सबैले सोच्नुहोस् कि म ख्रीष्ट येशूको रगतले गर्दा धर्मी भएको छु, मेरो कामले होइन। तपाईँको काम र मेरो कामले हामी धर्मी भएका होइनौँ, तर यीशुको काम जो क्रुसमा गर्नुभयो उहाँले, त्यो क्रुसको काम, यीशुले बगाएको त्यो रगत, यीशुले खाएको कोर्रा, यीशु जो हाम्रो जग्गामा मर्नुभयो, त्यो रिजनले गर्दा हामी ख्रीष्टमा धर्मी भएका छौँ। हालेलुया। हाम्रो धार्मिकता हाम्रो कामले गर्दा होइन। हामीले राम्रो काम गर्दा हामी धर्मी हुने, नराम्रो त हामीले गर्नै हुँदैन। क्रिस्चियन हो हामी। यीशुलाई विश्वास गरेको मान्छेले नराम्रो काम गर्दैन। यदि तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ संसारतिर हुनुहुन्छ, फर्किनुपर्छ ख्रीष्ट येशूमा, भन्नुपर्छ प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले शुद्ध गर्नुहोस्। अनि परिवर्तन भएर हामी नयाँ गरेर हामी जीवनमा अगाडि बढ्नु पर्दछ। क्रिस्चियनले पाप गरिरहँदैन। जो व्यक्तिले यीशुलाई विश्वास गरेको छ त्यो व्यक्तिले पाप गरिरहँदैन। यदि गरिरहन्छ भने त्यो व्यक्तिमा यीशु हुनुहुन्छ कि हुनुहुन्न, त्यो व्यक्ति आफै जानोस्। तर म तपाईँलाई बताउन चाहन्छु, यीशुको रगतको कारणले, उहाँको बलिदानको कारणले गर्दा तपाईँ र म ख्रीष्ट येशूमा धर्मी भएका छौँ। आमेन। जब हामी धर्मी मान्छेहरू परमेश्वरको उपस्थितिमा गएर पुकारा गर्छौँ नि, उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ, उहाँले हाम्रो पुकाराको उत्तर दिनुहुन्छ। यदि तपाईँले पाइरहनु भएको छैन भने सायद हुनसक्छ कहाँ के अड्किरहेको छ, पश्चाताप गर्नुहोस्, भन्नुहोस् प्रभु तपाईँको रगतले मलाई शुद्ध गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्। अनि प्रभुको उपस्थितिमा जानुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, अनि उहाँलाई क्षमा माग्नुहोस्, अनि उहाँलाई प्रेम गर्नुहोस्, उहाँलाई प्रायोरिटी बनाउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। सबसे इम्पोर्टेन्ट कुरा क्षमादान।
क्षमादानले हाम्रो जीवनमा ठुलो आशिष रोक्छ। म तपाईँलाई एउटा मेरो टेस्टमनी बताउन चाहन्छु है। 2010मा जब Heart of Jesus Bible School मैले सुरु गरेँ, तपाईँहरू यहाँ कतिलाई त यो स्कुलको विषयमा थाहा पनि छैन है। त्यतिखेर मेरो जीवनमा धेरै धेरै ठुल्ठुलो चुनौतीहरू आए। मान्छेहरूले धेरै सताउने कामहरू गरे। अनि त्यहाँनिर मान्छेहरूले यति साह्रो टेन्सन दिए, यति साह्रो टेन्सन दिए। 2011को स्कुल गर्नुको लागि यति टेन्सन भयो, म चाहिँ बोल्दा बोल्दै बिहोस भएर त्यहीँनिर लडेछु। त्यस पश्चात पास्टर विनय मेरो एकजना साथी हुनुहुन्छ, उहाँले र केही हाम्रो चर्चको युथहरूले बोकेर मलाई हस्पिटल लगेर मलाई सेलेन पानी लगाएर चिसो पानी छम्किँदा पनि म नबिउतेको। त्यस पश्चात त्यस्तो धेरै डिप्रेसनमा परेको कारणले गर्दा, टेन्सनमा परेकोले गर्दा जब म बिउतेँ नि, त्यो बिउतिँदाखेरि मैले यस्तो प्रार्थना गरेँ प्रभुसँग, प्रभु यीशुको नाउँमा जो व्यक्तिहरूले मलाई यसरी सताएको छ, यो व्यक्तिहरू सबैजना अमेरिका उडोस्। अनि मैले यो पनि प्रार्थना गरेँ कि म यो व्यक्तिहरूलाई जिन्दगीमा भेट्दिनँ, यिनीहरूसँग म जिन्दगीमा पनि बोल्दिनँ। तपाईँलाई बताउन चाहन्छु, मेरो प्रार्थना सुनाइ भयो। उनीहरू हाम्रो स्कुल हुनुभन्दा अगाडि अमेरिका उड्यो, गयो उनीहरू। हाम्रो स्कुललाई सतावट भएन। तर त्यो जुन कुरा मैले बोलेको थिएँ नि, के हो, म यिनीहरूलाई जिन्दगीभर भेट्दिनँ पनि, यिनीहरूसँग बोल्दिनँ पनि भन्ने कुरा, त्यो चाहिँ मैले एउटा रिसमा, मन दुखेको कुरा, तितोपनको कुराहरू भएको बेलामा अनि चित्त दुखेको बेलामा बोलेको त्यो कुराहरू चाहिँ रहिरहेको थियो। मैले कति धेरै क्षमादानको विषयमा प्रचार गरेँ, वचन बोलेँ, चर्चमा, कन्फरेन्समा, क्यानाडाको सबै चर्चेसहरूले मलाई स्पिकर बोलाउँथ्यो, म जान्थेँ, क्षमादानको विषयमा बोल्थेँ। तर मलाई भित्र थाहा थियो मैले कसैलाई क्षमा गरेको छुइनँ। तपाईँलाई थाहा छ, 2021को बाइबल स्कुलमा, हिजो अस्ति, यो 22 हो अहिले, 21को बाइबल स्कुलमा एकजना पास्टरले इन्काउन्टर रिट्रिट भन्ने विषयमा प्रचार गरिरहनु भएको थियो। अनि त्यहाँ उहाँले क्षमादानको विषयमा बोल्दै जानुभयो। अनि मेरो जीवनमा पवित्र आत्माले त्यो देखाउँदै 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 जानुभयो। अनि मैले रियलाइज गरेँ कि मैले यो व्यक्तिहरूलाई क्षमा गर्नुपर्छ। अनि मैले त्यस पश्चात त्यो व्यक्तिहरूसँग कन्ट्याक्ट गर्ने प्रयास गरेँ, उनीहरूसँग कन्ट्याक्ट हुन सकेन, तर मैले उहाँहरूलाई मेसेज लेखेँ, भोइस मेसेज पठाएँ, अनि मैले दिनुपर्ने क्षमा दिएँ। मैले राइट क्षमा दिएको केही समय पश्चात म सुतेको थिएँ, म उठ्दाखेरि मेरो मोबाइलमा मेसेज स्टिल छ कि त्यहाँ एउटा पास्टरले मेसेज लेख्नु भएछ कि पास्टर, मेरो हृदयमा परमेश्वर बोलिरहनु भएको छ, म तपाईँलाई एउटा कार दिन चाहन्छु। CAR car है, गाडी। हालेलुया। मेरो क्यानाडा गएदेखि मेरो कार थिएन। अनि त्यस पश्चात मैले मेसेज हेरेँ, ए, जिस्किन्छ भनेर इग्नोर गरेँ। फेरि फोन गर्नुभयो, अनि त्यस पछाडि मैले भने, ठिकै छ पास्टर। म तपाईँलाई बताउन चाहन्छु, उहाँले मलाई यति धेरै एक्सपेन्सिभ कार गिफ्ट गर्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। बताउन चाहेको के हो भन्दाखेरि, जब हामी क्षमा दिन्छौँ हृदयबाट, परमेश्वरले बाटो खोल्नुहुन्छ। हालेलुया। फर्गिभनेस, क्षमा दिने कुरा चाहिँ आत्माबाट, हृदयबाट आउनु पर्यो। तपाईँ र मैले कालो तितो पन्छी पोको पारेर बस्नु भएन। यदि यो भयो भने हाम्रो जीवनमा आशिष बग्दैन। राइट अवे मैले थाहा पाएँ कि जब मैले क्षमादान दिएँ, परमेश्वरले मेरो लागि बाटो खोलिदिनु भयो। र तपाईँले यो कुरा नसोच्नुहोस् कि उता क्यानाडामा छ भइहाल्छ नि, हाम्रो यहाँ नेपालमा पो हुँदैन त, नसोच्नुहोस्। परमेश्वर क्यानाडाको परमेश्वर पनि परमेश्वरै हो, यहाँको परमेश्वर नि परमेश्वरै हो। तपाईँले आराधना गर्ने परमेश्वर त्यही परमेश्वर हो जुन परमेश्वरलाई मैले विश्वास गरेको छु। हालेलुया। त्यही गीत गाएर आराधना गर्छु। अघि यो भाइले गाएको गानाहरू त्यही हो, हामीले आराधना गर्ने गानाहरू त्यही यीशु ख्रीष्ट हो। प्रभु जहीँ पनि सेम हुनुहुन्छ। उहाँ क्यानाडामा नि त्यही प्रभु हो, यहाँ पनि त्यही प्रभु हो। प्रभु फेथफुल हुनुहुन्छ। हालेलुया। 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 तपाईँहरूलाई आज इन्करेज गर्न चाहन्छु, विश्वासमा जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ। अनि कतिचोटि एन्सर नो है, कतिचोटि परमेश्वरले जवाफ नदिन नै सक्नुहुन्छ है। त्यतिखेर के गर्ने? मेरो आमालाई क्यान्सर भएको थियो अहिले, यो केही समय अगाडि। क्यान्सर भनेको रोग एकदम डेन्जर हो, त्यसले चाहिँ मारेरै छोड्छ मान्छेलाई। अनि मैले प्रार्थना गरेँ, प्रभु मेरो आमालाई निको पार्नुहोस्, प्रभु मेरो आमालाई निको पार्नुहोस्, प्रभु मेरो आमालाई निको पार्नुहोस्। मैले धेरै फास्टिङ बसेँ, प्रार्थना गरेँ, रोएँ, चिच्याएँ, प्रभुसँग गनगन गरेँ, हुँदैन, फ्याट्टै भएन, केही पनि भएन। त्यस पश्चात मैले प्रार्थना गरेँ। कस्तो खालको प्रार्थना भन्दा, प्रभु मेरो आमा मरोस् कि बाँचोस्, म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई हेरिरहन्छु र तपाईँलाई म विश्वास गरिरहन्छु। तपाईँलाई बताउन चाहन्छु, त्यो प्रार्थना यो रिस्कको प्रार्थना हो। मैले पुरा आँट गरेर यो प्रार्थना गरेँ, मलाई मुटु चाम्रो पारेर यो प्रार्थना गरेँ।
त्यसको ठिक एक हप्ता अथवा केही दिन पश्चात मेरो आमाको डाक्टरसँग एपोइन्टमेन्ट थियो। ठ्याक्कै डाक्टरसँग गएर एपोइन्टमेन्ट गरेर सबै चेक गर्दाखेरि उहाँले भन्नुभयो, तिम्रो आमाको शरीरमा एउटा पनि क्यान्सर छैन।
Amen.
हालेलुया। हालेलुया। प्रार्थनामा धेरै शक्ति छ, धेरै शक्ति छ। हामी जब प्रार्थना गर्छौँ, जब प्रभुमा भरोसा गरेर प्रार्थना गर्छौँ नि, परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। कतिचोटि हामीलाई लाग्छ कि हाम्रो प्रार्थना सुनाइ नै भएन, कतिचोटि हामीलाई लाग्छ कि हाम्रो परमेश्वरले मलाई सुन्नु नै हुन्न, तर त्यो गलत हो। परमेश्वरको जस्तो तिखो कान कसैको पनि छैन। हालेलुया। परमेश्वरको जस्तो सुन्न सक्ने र तिखो कान कसैको छैन। तर जब हामी प्रार्थना गर्छौँ, उहाँको इच्छा अनुसार गर्नु पर्यो। प्रभु मलाई मिलियन डलर दिनुहोस् भन्यो भने चाहिँ प्रभुले दिनुहुन्न, काम गर्नु पर्यो मिलियन डलर कमाउनुको लागि। हालेलुया। काम चाहिँ जिरो, आशा चाहिँ 100वटा जिरो भएन नि त, होइन? हालेलुया। काम बिनाको विश्वास के हो? मरे तुल्य हुन्छ। आमेन। काम चाहिँ फ्याटै नगर्ने अल्छेको चाहिँ नम्बर 1 राजा छ, अनि आशा चाहिँ छ ठुलो ठुलो चाहिँ भएन। काम गर्नु पर्यो। जब हामी काम गर्छौँ, परमेश्वरले त्यहाँ बाटो बनाउनुहुन्छ। आमेन। परमेश्वरले बाटो खोल्नुहुन्छ। परमेश्वर फेथफुल हुनुहुन्छ। हामी जस्तो धोकेबाज होइन। हामी मान्छेहरू धोकेबाज छौँ, एकैछिनमा धोका दिन्छौँ। परमेश्वर धोका दिनुहुन्न, उहाँ फेथफुल, विश्वास योग्य हुनुहुन्छ। तर उहाँको विश्वसनीयता चाहिँ योसँग अड्किएको छ। जब हामी योद्वारा जान्छौँ भने परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्छ। हालेलुया। हालेलुया। एक समय, आजभन्दा केही वर्ष अगाडि 2019को समयमा, जुलाई महिनाको समय थियो, क्यानाडामा ठुलो इभेन्ट अर्गनाइज गरेको थियो क्यानाडाको चर्चहरूले। त्यहाँनिर म, मेरो श्रीमती र मेरो डल्लै परिवार गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि तपाईँलाई बताउन चाहन्छु कि एउटा मर्निङमा फर्स्ट डे राम्रो भयो। सेकेन्ड डेको दिन मर्निङको समयमा एकजना अङ्कलले गाडी कुदाउँदै हुनुहुन्थ्यो। अनि त्यो गाडीमा चाहिँ को को थियो भन्दा मेरो छोरा, 6 वर्ष पछाडि जन्मेको छोरा एल्भिन, मेरो श्रीमती, म, अनि त्यस पछाडि मेरो दुईजना सालीहरू, एकजनाको भर्खर विवाह भएर उसको श्रीमान इन्डियादेखि क्यानाडा पुगेको थियो भने अर्को सालीको चाहिँ विवाह हुनको लागि मग्नी भएको थियो। त्यस्तो खालको मान्छेहरू थियौँ हामी 5जना। अनि त्यो अङ्कल हुनुहुन्थ्यो। तपाईँलाई बताउन चाहन्छु, 18 चक्के गाडीले हामीलाई यस्तो हिर्काइदियो। यसरी हिर्काएको झन्डै उयो परको यो के हो त्यो, त्यहाँसम्म चाहिँ हाम्रो गाडी उछिटिएर गयो है। जाँदाखेरि मैले यही भने प्रभुलाई, प्रभु बचाउनुहोस्, अरूलाई जान्दिनँ एल्भिनलाई, किनभने मेरो छोरा बल्ल बल्ल जन्मेको हो। हालेलुया। त्यस पश्चात बताउन चाहन्छु, त्यो गाडीले चाहिँ एल्भिन जहाँ बसेको तिनीहरू चाहिँ हिर्काएको थियो। मेरो छोरा यहाँ बसेको त्यो गाडीले यस्तो दियो, त्यहाँ परसम्म छुट्याएर लग्यो है। मैले भने प्रभु एल्भिनलाई बचाउनुहोस्, अर्थ चाहिँ मैले केही पनि भन्न सकिनँ। तपाईँलाई बताउन चाहन्छु, म जुरुक्कै उठेँ अनि त्यहाँदेखि दैलो फनक्कै खोलेर एल्भिनलाई फुत्तै निकालेर हस्पिटल लिएर कुदेँ। अन्तिममा गएर चेक गर्दाखेरि सबै एल्भिनको चाहिँ ठिक थियो, मेरो पो अलिकति यस्तोमा धर्का बसेछ। हालेलुया। प्रभुले बचाउनु भयो। अब मैले यो किन सुनाएको भन्दा परमेश्वरमा जब हामी भरोसा राख्छौँ नि, उहाँले हामीलाई सुरक्षा गर्न सक्नुहुन्छ। हाम्रो सुरक्षा चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। तपाईँले जब परमप्रभुमा विश्वास गर्नुहुन्छ, उहाँको सुरक्षा चाहिँ कस्तो, के शब्द लगाउँ, उहाँको सुरक्षा महान छ। उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। आज तपाईँको जीवनमा कतिचोटि सुरक्षाको जरुरत छ भने तपाईँको आशा परमप्रभुमा राख्नुहोस्। बाइबलले भन्छ, पर्वततिर म मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार चाहिँ परमप्रभुबाट आउँदछ। हालेलुया। हाम्रो हेल्प, हाम्रो सहायता, हाम्रो गुहार चाहिँ परमप्रभुबाट मात्र आउन सक्छ। मान्छेमा विश्वास गर्यो भने हुनेवाला केही पनि छैन। हालेलुया। हालेलुया। मानिसले हामीलाई एकै तालमा धोका दिन्छ। 2010मा जब Heart of Jesus Bible School सुरु भयो, एउटा मान्छेले भन्यो कि पुष्प, म तँलाई डल्लै फाइनेन्स सपोर्ट गर्छु भनेर। तपाईँलाई बताउन चाहन्छु, त्यो मान्छेले अहिलेसम्म मलाई पैसामा सपोर्ट गर्छ, मलाई सहायता गर्छ, अनि मलाई हेल्प गर्छ, मेरो हरेक कुरालाई केयर गर्छ। त्यो समयमा उसले गर्छ भने अन्तिममा के भन्यो, मलाई अगुवाई भएन। तपाईँलाई बताउन चाहन्छु, हामी घुँडामा गयौँ परमेश्वरसँग, किनभने हाम्रो स्टुडेन्टहरू सबै स्कुलमा आउनेवाला थियो अनि त्यहाँनिर सबै कुरा रेडी गर्नुपर्ने अवस्थाहरू थियो। तर जब परमेश्वर त्यो व्यक्तिले धोका दियो, हामी साह्रो टुट्यौँ अनि हामीले प्रार्थना गऱ्यौँ। अनि परमेश्वरले भन्नुभयो मलाई है, परमेश्वरको आत्माले मसँग बोल्नुभयो, है, तँसँग के छ त्यो कुरालाई प्रयोग गर, जे कुरा छैन त्यो कुराको लागि टेन्सन नगर। हालेलुया।
हालेलुया।
यो कुरा भन्नुभयो, मैले के मेरो साथीहरूसँग सेयर, परमेश्वरले भन्दै हुनुहुन्छ जे छ तिमीसँग त्यो प्रयोग गर, जे छैन त्यसको लागि टेन्सन नगर। अनि हामीसँग के थियो भन्दा 100 घना बाँस हामीले किनेको थियौँ। अनि त्यो बाँस किनेको कारणले गर्दा हामीले डोमेट्री बनाउन थाल्यो, यस्तो घर बनाउन थाल्यो, तर बाँसको स्टुडेन्टहरू राख्नुको लागि। जमिन खन्नुको लागि खन्तीले पैसा चाहिँदैन, खाँबालाई आरीले काटेर खाँबा बनाउनुको लागि पनि पैसा चाहिँदैन। अनि हामीले सबै खाल्डाहरू खन्यौँ, अनि त्यस पछाडि खाँबाहरू गाड्यौँ, अनि त्यस पछाडि बलाहरू बनायौँ। अब बला बनाएर तार कस्नु चाहिँ के चाहिन्छ? पैसा। तार किन्नु चाहिँ पैसा चाहिन्छ। अनि हामी प्रभुलाई भरोसा गर्दै धन्यवाद दिनु थाल्यौँ। प्रभु धन्यवाद, तपाईँले जुटाउनु भएको छ, तपाईँ फेथफुल हुनुहुन्छ। हामी यसरी प्रार्थना गरिरहन्थ्यौँ। तपाईँलाई बताउन चाहन्छु, एकजना सिस्टरले कल गर्नुभयो अनि उहाँले 3000 नेपाली पैसा दिनुभयो। अनि त्यो तारहरू हामीले लगाएर सबै बलाहरू कस्यौँ। अनि छाना लाउनको लागि हामीलाई नभएको नि 10,000 जस्तो चाहिन्थ्यो। एकजना पास्टरले फोन गर्नुभयो अनि हामी गयौँ, अनि उहाँले 10,000 दिनुभयो, छाना लगायो। अनि यसरी कति हो कति तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन जब पालन गरिन्छ परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। के छ त्यो कुरालाई हामी प्रयोग गर्नुपर्छ, तर के छैन त्यसको लागि सुर्ता गर्नु हुँदैन। आमेन। हामीसँग के छ? हाम्रो शरीर छ, आउने भेला आउने आराधना गर्ने, प्रभु धन्यवाद जुटाउनु भएको लागि धन्यवाद तपाईँलाई, प्रशंसा प्रभु तपाईँलाई, नाच्ने उफ्रिने कराउने। हामी चारजना थियौँ, चारजना, पास्टर विनय भण्डारी, म अनि दुईजना भाइहरू थियो मसिनो। हामी चारजना मान्छेहरू चर्चभित्र बसेर गिटार बजाएर घन्टौँसम्म परमेश्वरलाई प्रशंसा प्रशंसा गर्ने गर्थ्यौँ। अनि हामीले नसोचेको मानिसहरूबाट परमेश्वरले हाम्रो त्यो स्कुलहरूको लागि परमेश्वरले बजेटहरू जुटाइदिनुहुन्थ्यो। त्यो समयमा कोही पनि क्यानाडा युएसए गएको थिएन रिफ्युजी क्याम्पबाट, अनि साह्रो गाह्रो पर्थ्यो, अहिलेको जस्तो अवस्था थिएन। हालेलुया।
हालेलुया।
त्यही भएर म आज तपाईँहरूलाई इन्करेज गर्छु, तपाईँसँग जे छ त्यो प्रयोग गर्नुहोस्, जे छैन त्यसको लागि सुर्ता नगर्नुहोस्। आमेन। तर प्रभु विश्वासयोग्य हुनुहुन्छ। तपाईँको आफ्नो जीवनमा पनि यो लागू गर्नुहोस्, जे छ त्यसको लागि प्रभु धन्यवाद, अनि त्यो कुरालाई प्रयोग गरौँ। अनि जे छैन त्यसको लागि टेन्सन छैन, किनभने हामीले टेन्सन लिँदा सबै कुरा समाधान हुने भने बस्ने अनि टेन्सन लिइरहने। प्रभुको वचनले के, तेरो चिन्ता र फिक्री ममा सुम्पी र म तँलाई वास्ता गर्नेछु। हालेलुया। तपाईँको श्रीमानहरू परिवर्तन भएको छैन होला। यसो हेर्दाखेरि सबैले देख्दा स्वर्गदूत, माफ गर्नुहोस् है दाजुभाइहरू, बा मलाई कुट्नुहुन्छ होइन, यसो हेर्दा स्वर्गदूत, अनि त्यस पछाडि तपाईँ मात्रै हुँदाखेरि हुनसक्छ अर्को, त्यो त शब्द प्रयोग गर्दिनँ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, आज तपाईँको जीवनमा त्यस्तो अवस्थाहरू छ भने प्रभुलाई धन्य, परमेश्वरले परिवर्तन गर्नुहुन्छ। जब परमेश्वरले गर्नुहुन्छ नि सब थोक ठिक हुन्छ। आमेन। एकजना आन्टी हुनुहुन्थ्यो रिफ्युजी क्याम्पमा, त्यो आन्टीको श्रीमानले जहिले पनि आफ्नो पत्नीलाई आएर मातेर ढुट्टो ढुट्टो धुलो बनाउने। मलाई लाग्छ त्यो आन्टी यदि त्यो के हो यो डसनाहरू भए अर्थात् त्यो कम्बलहरू हुनुभए चाहिँ आन्टीको चाहिँ छेद्रा छेद्रा हुन्थ्यो होला, त्यस्तो चुट्ने। आन्टी चाहिँ प्रार्थनामा लागेको लागे, प्रभु धन्यवाद, रिबा सान्दारा बाँच्दै गर्दै क्याम्प हल्लाउने गरी प्रार्थना गर्ने, बुढा आउने ढुट्टो पार्ने, फेरि मातेर उत्पात उत्पात उत्पात। तपाईँलाई बताउन चाहन्छु, त्यो आन्टीले प्रार्थना गर्नु छोडेन। अहिले त्यो अङ्कल उहाँ क्यानाडा पुगेको छ, जोगी के जोगी अरे साधु जस्तै भएको छ। श्रीमती जता जान्छ त्यता त्यतै जान्छ, श्रीमतीलाई भनेको मान्छ। अहिले चाहिँ आन्टीले थर्काउँछिन् अङ्कल। हालेलुया। अङ्कल परिवर्तन भयो, परमेश्वरले परिवर्तन गर्नुभयो। अहिले त्यो अङ्कल आन्टी टाढा हुनुहुन्थ्यो, अहिले मेरै छिमेकी भएर आउनु भएको छ, ती नजिकै सिटीमा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँहरूलाई म इन्करेज गर्छु, तपाईँलाई जस्तो अवस्था होस् प्रार्थना गर्न नछोड्नुहोस्। प्रभु धन्यवाद तपाईँलाई, मेरो श्रीमान परिवर्तन भएको छ। हालेलुया।
हालेलुया।
आजको जमानामा श्रीमान मात्रै होइन, श्रीमतीहरूले पनि चुट्छ। तपाईँहरूले पनि भन्नुहोस्, यीशुको नाउँमा मेरो पत्नी परिवर्तन भएको छ। आमेन। मैले देखेको छु एकजना आन्टीले अङ्कल चुटेको। तपाईँ पनि चुट्नुहुन्छ? हालेलुया। मैले देखेको छु। त्यसो भने श्रीमतीहरूको लागि प्रार्थना गर्नुहोस्, यीशुको नाउँमा मेरो श्रीमती एकदम परिवर्तन भएको छ। आमेन। हालेलुया। कसैले कसैले आफ्नो जिउलाई गोद्नु सक्छ?
यसरी कि यसरी हिर्काउनु सक्छ? मुस्लिमहरूले सक्छ है, उनीहरूले आफ्नै शरीरलाई चुट्टिरहेको हुन्छ। हामी मुस्लिम होइन, हामी क्रिस्चियन। श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई कुट्नु भनेको चाहिँ आफ्नै शरीरलाई हिर्काउनु। क्यानाडामा चाहिँ त्यस्तो गऱ्यो भने मेन्टलमा लान्छ है हस्पिटल। सो म तपाईँहरूलाई इन्करेज गर्छु, प्रार्थनामा शक्ति छ। सबै कुराको परिवर्तनको लागि प्रार्थना गर्नुहोस्। आमेन। धेरै जवान छोराछोरीहरू भएको आमा बाबाहरूलाई धेरै टेन्सन हुन्छ। छोराहरू लाग्दिन्छ एउटा बाटो, छोरीहरू लाग्दिन्छ अर्को बाटो, अनि आफूलाई धेरै प्रेसर हुन्छ, टेन्सन हुन्छ, घरको पिर हुन्छ आमाहरूलाई। के गर्नु गर्नुहुन्छ? एउटै कुरा, घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, एक दिन न एक दिन डेफिनेटली चेन्ज हुन्छ। हालेलुया। एउटा पास्टर है, रिफ्युजी क्याम्पमा एकजना पास्टर हुनुहुन्थ्यो, उहाँको छोरा एकदम मूर्ख, एकदम मूर्ख, एकदम मूर्ख, एकदम डेन्जर मूर्ख। तर त्यो आन्टीको प्रार्थना यति शक्तिशाली थियो, त्यो आन्टीले यस्तो प्रार्थना गर्नुहुन्थ्यो, अहिले त्यो छोरा एकदम साधु जस्तो काम गर्ने, बिहा भइसक्यो, अनि उसको जीवनमा परमेश्वरले ठुलो आशिष गर्नुभएको छ। एकदम धेरै पैसाहरू कमाउँछ उसले, ऊ युएसमा छ। म तपाईँहरूलाई आजको साँझ मैले भन्नु चाहेको कुरा यही हो, प्रार्थनामा शक्ति छ। हालेलुया। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। आमेन। प्रार्थना सुन्नुहुन्छ परमेश्वरले। मैले मेरो जीवनमा प्रार्थना गरेँ, म मेरो आमालाई धेरै माया गर्थेँ, अनि मैले प्रार्थना गरेँ, प्रभु मेरो आमालाई मसँगै हुनुको लागि तपाईँले बाटो खोल्नुहोस्। मेरो आमाले मलाई छोडेर गएको 1998मा, म 11 वर्षको उमेरमा थिएँ। मेरो आमा जानुभयो अर्कोसँग बिहा गरेर। अनि त्यस पश्चात त्यो जाँदै गर्दाखेरि चाहिँ मलाई दुःख लाग्दैन, किनभने मेरो आमा चाहिँ 20 वर्षको हुनुहुन्थ्यो मेरो बाउ मर्दा, धेरै सानो उमेरमा। अनि लाइक म मेरो बाउ मेरो आमाले अर्को विवाह गर्दा 24 यस्तै कति हुनुहुन्थ्यो, 22-23 समथिङ यस्तै हुनुहुन्थ्यो। अनि उहाँले विवाह गर्नुभयो, मलाई भनियो रे, हेर म बिहा गरेर जाँदैछु, तिमीहरू राम्ररी बस्नु ल भनेर। मैले हुन्छ ल जानु भने हो 11 वर्षको उमेरमा। त्यस पछाडि म तपाईँलाई बताउन चाहन्छु, मेरो 12 बज्यो, 12 त के 24 बज्यो त्यतिखेर। हामीले धेरै दुःख पायौँ। मेरो आमा जब मलाई छोडेर जानुभयो धेरै दुःख पायौँ हामीले। कसैले हामीलाई केयर गरेन, गर्न चाहेन। तपाईँलाई बताउन चाहन्छु, मेरो मामाहरू र मेरो काका बडाउहरू भेला भयो, अनि त्यो रिफ्युजी क्याम्पको ठुल्ठुलो मान्छेहरू बसेर चाहिँ उनीहरूले चाहिँ दलान हुन्छ नि, दलान जस्तो बसेर मिटिङ गरेर यो दुईजनालाई कहाँ राख्ने भन्ने डिसिजन गर्नको लागि 15 दिन जस्तो समय लियो उनीहरूले। उनीहरू पनि नराख्ने, उनीहरू पनि नराख्ने, कोही राख्नु नचाहने, अनि एकदम गाह्रो अवस्थामा हामी पुग्यो, म र मेरो भाइ। तपाईँलाई बताउन चाहन्छु, त्यस पश्चात हामीलाई सोध्यो, हामीले मामा घर बस्छु भन्यो। अनि मामा घर त बस्यो, तर के भयो लाइफमा डिप्रेसनमा गयो, मर्नुको लागि मात्रै इच्छा हुने, बढ्दै गरेको खोलामा हाम फाल्नु खोज्ने, झुन्डिनु खोज्ने, विष खाएर मर्नु खोज्ने, त्यस पश्चात यस्तो खालको अनेक अनेक अवस्थाहरू। मैले 12वटा स्लिपिङ ट्याब्लेट खाएर पनि सुतेँ। अनि म उठ्दाखेरि पागल भएर उठेछु। अनि त्यस पश्चात म त्यो शिविरको वरिपरि घुम्नु थालेँ है। त्यस पछाडि मान्छेहरूले केसम्म भन्यो भन्दाखेरि चाहिँ केटी नपाएर यो बौलाएसम्म पनि भन्यो। तर त्यो सत्य होइन। म डिप्रेसनमा गएको थिएँ, मलाई कसैले माया गर्दैन थियो, वास्ता गर्दैन थियो, केयर गर्दैन थियो, अनि खानुको लागि नि ठेगान हुन्थेन, एकदम लुते। म ब्रदर भन्दा पनि धेरै लुते। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँलाई बताउ, अनि मलाई जब त्यो स्लिपिङ ट्याब्लेट खाएँ नि, अनि मलाई एकजना दिदीले प्रार्थना गरिदिनु भएको छ, अनि म बिहोस भएर लडेछु। दिदीले चिसो पानी लगाउँदा नि म बिउजिन छु, अनि अब हल्लाउँदा हल्लाउँदा बल्ल बल्ल म जागेँ। अनि त्यस पश्चात त्यो दिदीले मलाई बाइबल दिनुभयो, यति लामो बाइबल थियो, त्यो बाइबल दिनुभयो। अनि उहाँले भन्नुभयो, भाइ तिम्रो प्रश्नको उत्तर यहाँ छ, यहाँनिर पढ, खोज, यहाँ भेट्छौ तिमी। म बाहुनको छोरा, अनि उनीहरूको भनाइ के थियो, बाहुनहरूले बाइबल पढ्यो भने बौलाउँछ। हालेलुया। म साँच्चीकै बौलाएँ, किनभने मैले यीशुलाई भेटेँ। आमेन। त्यस पश्चात के भयो थाहा छ, मैले प्रभु यीशुलाई 2005मा विश्वास गरेँ, ग्रहण 2003देखि 5सम्म मैले बाइबल स्टडी गरेँ। अनि त्यस पछाडि 5मा विश्वास गरेँ। मलाई जब मैले विश्वास गरेँ, घरबाट एउटा ड्रेसमा, एक जोडी लुगामा मलाई निकालिदियो उनीहरूले। त्यस पछाडि म त्यो एक जोडी ड्रेसमा 8 महिनासम्म म के गर्थेँ भने चर्चमा लुगा धुन्थेँ, सुकाउँथेँ, अन्डरवेयर पनि हुन्थेन, तौलीले बेरेर छोरी मान्छेहरू आउँथ्यो, सरमले चर्चको बाथरुमभित्र लुकेर बस्थेँ। अनि त्यहाँदेखि कोही आयो भने म छु है, यहाँ नआउनु भन्थेँ होइन। अनि त्यसरी मैले 8 महिनासम्म खानु पाएन। पिठो अर्काको घरमा गएर पिठो माग्दै, आन्टी पिठो छ भने अलिकति मलाई दिइदिनु है भन्दै यसरी, किनभने मेरो सब थोक ब्लक गरिदिएको थियो।
यसरी माग्दै हिँड्ने गर्थेँ म। अनि जब किन मैले यो स्टोरी भने थाहा छैन, तर म तपाईँलाई बताउन चाहन्छु। अनि त्यस पश्चात म प्रार्थना गर्थेँ, प्रभु मेरो आमा चाहिँ मसँग होस्, मलाई परिवारको जरुरत छ भन्दै म रुँदै रुँदै प्रभुसँग प्रार्थना गर्थेँ। 2005देखि मैले यो प्रार्थना सुरु गरेको थिएँ। 2008मा मेरो आमाको श्रीमानले अर्को श्रीमती ल्याइदिनु भयो। प्रभुलाई महिमा होस्, हालेलुया। त्यस पश्चात आमालाई दुःख भयो अनि आमाले निर्णय गर्नुभयो, अब म फर्केर रिफ्युजी क्याम्प जान्छु। त्यस पश्चात मैले धुलाबारीबाट मेरो आमालाई रिफ्युजी क्याम्पमा ल्याएर घर बनाएर त्यहाँनिर राखिदिएँ। त्यस पछाडि मेरो आमा र भाइ रिफ्युजी क्याम्पमै बस्न थाल्नुभयो। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। आमेन। मैले यो किन भने भन्दाखेरि हुन त मेरो आमाको डिभोर्स भयो, तर परमेश्वरले मेरो चाहिँ प्रार्थना सुन्नुभयो। अनि मसँग मेरो आमा अहिलेसम्म पनि हुनुहुन्छ। हालेलुया। त्यो बाउ गयो, उसलाई हामीले छोडिदियौँ। अनि अहिले क्यानाडामा मेरो आमा र बाउ हुनुहुन्छ। फेरि अर्को मान्छेसँग म र मेरो श्रीमती भएर आमाको अर्को पुरुषसँग विवाह गरिदियौँ, तेस्रो विवाह। हालेलुया। अनि अहिले उहाँहरू खुसी अनि सुखी हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरको कान पातला छैन। हाम्रो परमेश्वर जस्तो तिखो कान भएको यो संसारमा कोही पनि छैन, यो सृष्टिमै कोही छैन। तर हामी कसरी प्रार्थना गर्छौँ त्यो चाहिँ फरक पर्छ। आमेन। हालेलुया। हालेलुया। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जब धर्मीजनले प्रार्थना गर्छ उहाँले जहिले पनि सुन्नुहुन्छ, उहाँ त्यो उत्तर दिनको लागि तयार हुनुहुन्छ। तर हामी कसरी प्रार्थना गर्छौँ त्यहाँ चाहिँ फरक पर्छ। र म तपाईँहरूलाई आज इन्करेज गर्छु, प्रार्थना गर्दा विश्वासमा गर्नुहोस्, वचनमा भएर गर्नुहोस्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हालेलुया।
हालेलुया।
हालेलुया। र अन्तिममा म तपाईँहरूलाई के भनेर उत्साह गर्छु भने धेरै धन्यवाद। यो साँझको समयमा कतिलाई मच्छरले टोकिरहेको होला, कमिलाले टोकिरहेको होला, भोक लागेको होला, र पनि तपाईँले यो समयहरू तपाईँले दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म किन यहाँ नेपाल आएको भन्दाखेरि त्यो पनि म बताउन चाहन्छु है। मैले फ्राइडे टिकट काटेर म मन्डे फ्लाइ गरेँ। कसैले पनि त्यो गर्दैन, नभए पनि 6 मन्थ 8 मन्थमा टिकट काट्छ, किनभने महँगो पर्छ। मेरो टिकटको दामै 2 लाखभन्दा धेरै हो। एक्सपेन्सिभ टिकट लिएर म किन आएँ भन्दा मेरो भाइ नेपालमा आएर हरायो, मेन्टल थियो। ऊ आयो नेपाल अनि आएर चाहिँ ऊ हरायो यहाँनिर। मेरो काका काकीले फोन गरेर भन्नुभयो तिम्रो भाइ चाहिँ अब हरायो। मैले प्रार्थना गरेँ, फास्टिङ बसेँ, जे पनि गर्नु सक्ने गरेँ, उहाँ क्यानाडामा जति गर्नु गरेँ। अनि मलाई एक किसिमको भयो। अनि मैले भने न अब हुँदैन, अब म नेपाल जानुपर्छ। त्यस पश्चात म टिकट काटेर नेपाल आएँ। नेपाल आएर मैले मेरो भाइलाई एक हप्तासम्म मजाले खोजेँ। यहाँदेखि यो माथि शान्तिनगरको सन्तपुरदेखि लिएर सबै मेरो आफ्नो आफन्त भएको सबै जग्गामा मैले मेरो भाइलाई खोजेँ। तर सबै जग्गामा खोज्दाखेरि कहीँ पनि भेटिनँ। सबै आफ्नो मान्छेकोमा गएँ, सबै जग्गामा गएँ, कहीँ भेटिनँ। अनि मैले हैरान भएर म बिर्तामोडमा होटलमा आएँ। अनि त्यस पछाडि मैले प्रभुसँग रुँदै प्रार्थना गरेँ, प्रभु मेरो भाइ हराएको छ, मलाई थाहा छैन ऊ कहाँ छ, तर तपाईँलाई उसको एक्ज्याक्ट लोकेसन थाहा छ, तपाईँलाई उसको एक्ज्याक्ट जग्गा थाहा छ, कहाँ छ ऊ। प्रभु ऊ मरेको छ, ऊ बाँचेको छ, म जान्दिनँ, तर मलाई यति थाहा छ तपाईँलाई थाहा छ ऊ कहाँ छ। मैले यसरी रुँदै रुँदै प्रार्थना गरेँ, किनभने म फ्राइडे चाहिँ यहाँदेखि उडेर जानु पर्दै थियो काठमाडौँमा। म एउटा चर्चमा वचन बोल्दै थिएँ, प्रकाश चर्च काठमाडौँमा। अनि त्यो चर्चमा पनि वचन बोल्दा मैले यही भनेँ कि मेरो भाइ भेटियोस् नभेटियोस्, म प्रभुलाई प्रेम गर्न छोड्दिनँ। तपाईँलाई बताउन चाहन्छु, त्यसको ठिक भोलिपल्ट सन्डेको दिन बिहान मलाई मिस कल आयो, यति धेरै मिस कल आयो। अनि म चाहिँ के भएछ भनेर मैले ब्याक कल गर्दाखेरि चाहिँ मलाई फोनमा भन्नुभयो कि मेरो भाइ चाहिँ अचानक देखा पर्यो अरे। हालेलुया। हाम्रो परमेश्वर चाहिँ अचानक काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरले अचानक प्रार्थनाको उत्तर दिनुहुन्छ। हालेलुया। जब पावल र सिलास झ्यालखानमा थिए नि, परमेश्वरले अचानक हल्लाउनु भयो, अर्थक्वेक आयो, त्यहाँ भुइँचालो आयो, अनि उनीहरूको साङ्लाहरू खोलिए। तपाईँलाई म आज इन्करेज गर्न चाहन्छु, प्रार्थनामा लागिरहनुहोस्, कन्टिन्यू लागिरहनुहोस्। कतिचोटि हामीलाई चाहिँ परमेश्वरले सुन्नु नै भएन जस्तो फिल हुन्छ, जस्तो मलाई भयो, तर परमेश्वरले अचानक काम गर्नुहुन्छ। जब उहाँले गर्नुहुन्छ सब थोक हल्लिन्छ। आमेन। अहिले मेरो भाइ भेटिएको कारणले सब क्यानाडा र अमेरिका हल्लिएको छ कि उसको भाइ भेटियो भनेर। आमेन। हालेलुया। जाँदा जाँदा यही तपाईँलाई इन्करेज गर्छु, कन्टिन्यू लागिरहनुहोस् प्रभुमा, मान्छेलाई नहेर्नुहोस्।
हाम्रो विश्वास सुरु गर्ने, हाम्रो विश्वासलाई अन्त गर्नुहुने सिर्फ यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हेर्नुहोस्, प्रभुले तपाईँको जीवनमा डेफिनेटली आशिष गर्नुहुन्छ। र यदि प्रभुले आशिष गर्नु भएन भने तापनि प्रभुलाई प्रेम गर्न नछोड्नुहोस्, किनभने हामीलाई प्रभुले आशिष गर्छ कि भनेर हामीले प्रेम गरेको होइन। हालेलुया। हामीलाई परमेश्वरले आशिष गर्छ कि मलाई कसैले पैसा दिन्छ कि वा कसैले मलाई आशिष दिन्छ कि वा म कहीँबाट आशिष पाउँछु कि भन्ने हेतुले हामीले न त यीशुलाई विश्वासै गरेको हो, न त हामीले यीशु ख्रीष्टलाई पछ्याएकै हो, न त हामीले यीशु ख्रीष्टलाई विश्वास गर्दै गर्दा नाटकै गरेको होइन। भन्नुहोस् त, हामीले त यीशुलाई हृदयदेखि विश्वास गरेका छौँ। आमेन। त्यो भएको कारणले गर्दा जस्तो सुकै अवस्था होस्, चाहे दाखको बोटमा फल फलोस् नफलोस्, चाहे मर्नु परोस् बाँच्नु परोस्, आँसु होस् हाँसो होस्, दुःख होस् सुख होस्, कन्टिन्यू यीशुलाई विश्वास गरि नै रहनुहोस्। प्रभुले त्यहाँ काम गर्नुहुन्छ। यदि गर्नु भएन भने पनि प्रभुलाई महिमा। हालेलुया। उहाँले गर्ने काम त सिद्ध्याउनु भएको छ नि त। उहाँले तपाईँ र मलाई उद्धार दिनुभएको छ। हाम्रो आत्माले उद्धार पाएको छ। हामी मरे पश्चात हाम्रो घर स्वर्गीय हुँदैछ। शरीरमा त जसलाई पनि दुःख हुन्छ। यीशुले भन्नुभयो, तिमीहरूलाई संसारमा दुःख हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। हालेलुया। यो संसारलाई जित्ने यीशु तपाईँ भित्र हुनुहुन्छ। सो भएर हारेको जीवन होइन, जिए मतलब जितेको जीवन जस्तो भएर हामी जिउनुपर्छ। आमेन। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन् र विशेष ब्रदर तपाईँलाई धेरै धन्यवाद। मैले सायद अलिक धेरै बोलेँ होला र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ब्रदर, तपाईँसँग एकछिन बोल्न चाहन्छु भरेतिर। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।